कार्तिक 6 गते 11:39 भाइटिकाको उत्तम साइत। बालेनलाई हर्कको काउन्टर, किसान झैं फोहोर लेख्नुभन्दा हर्क साङपाङ झैं फोहोर लेख्नु नि। फरेन्सिक परीक्षणबाट पनि पुष्टि भयो विपिनको शव। कांग्रेस सभापति शेरबहादुर देउबा 35 दिनपछि सार्वजनिक रूपमा देखिए। भदौ 24 नेपाली इतिहासकै डरलाग्दो दिन भएको देउबाको भनाई। म र परिवारमाथि ज्यानै लिने मनसायले आक्रमण भयो, प्रतिष्ठा गिराउन झुटा समाचार फैलाइए। देउबाले स्पष्ट गरे कांग्रेसको सभापति बन्ने ध्येयले होइन, सेवा गर्ने भावनाले राजनीतिमा लागेको हुँ। स्वास्थ्यको कारण देखाउँदै देउबाले जिम्मेवारी कार्यवाहक सभापति खड्कालाई सुम्पिए। जेन्जीका जायज माग सम्बोधन गर्नुपर्ने देउबाको आग्रह। हामीमाथि घृणित व्यवहार भयो, घण्टौंपछि मात्र सुरक्षाकर्मीले उद्धार गरे। देउबाको दावी जेन्जी प्रदर्शनमा गरिएको आगजनी सुनियोजित र योजनाबद्ध थियो। देशलाई पुनः संवैधानिक बाटोमा फर्काउने एकमात्र आधार निर्वाचन हो। देउबा तोकिएको समयमा महाधिवेशन गर्न बैठकले आवश्यक निर्णय लिने विश्वास देउबाको। जेन्जी शहीदलाई देउबाले दिए श्रद्धाञ्जली। अलमल गर्ने समय छैन, नयाँ भन्नेहरू एक ढिक्का हुनुपर्छ। तोसीमा कार्की। गगन विश्वमाथि खनिए मोहन। विशेष महाधिवेशनमा आफ्ना लागि माग्दैछन्, युवाका लागि होइन। एमाले केन्द्रीय कमिटी बैठक बुधबार बस्ने। नेपाल वायुसेवा निगमद्वारा ध्यानाकर्षण। जुम्लामा 7000 मेट्रिक टनले घट्यो स्याउको उत्पादन। पोखरामा नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने एक पक्राउ। प्रतिनिधि सभा विघटन र सरकार गठन विरुद्ध सर्वोच्चमा 7 रिट दर्ता। सीके राउत नेतृत्वको जनमत फुट्यो। दीपक कुमार शाह नेतृत्वको जसपालाई आयोगको मान्यता। नखु कारागारबाट फरार कैदी गुल्मीबाट पक्राउ। शेयर बजार 2528मा झर्यो, घट्यो कारोबार। आजका लागि अन्तिम समाचार, निहत्ता नेपाली विद्यार्थीको कायरतापूर्ण हत्या। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई समाचार तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 भाइटिकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिए। कार्तिक 6 गते बिहिबार मध्यकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि धनु लग्न, कन्या, नवमांश, चरबेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिए। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनुपर्छ, सर्वसाधारणका लागि मध्यकालमा टीका लगाउन कुनै समस्या छैन। उनले भने यस वर्ष यमपञ्चक कार्तिक 1 गते शनिबारदेखि सुरु हुन्छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। धन त्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेकोले समितिले स्वीकृति दिएका पात्रमा उल्लेख छ। कार्तिक 2 गते आइतबार कागतिहार परेको छ। यसै दिन धवन्तरी जयन्ती पनि पर्व मनाइन्छ। कार्तिक 3 गते सोमबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। यसै दिन साँझ दीपमालिका गरिन्छ। कार्तिक 3 गते सोमबार दिउँसो 2:52 कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले किसान झैं फोहोर लेखेकोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेका छन्। माटोलाई फोहोर ठान्ने विरुद्ध माटोको टीका लगाएर देश बचाउन आफू आएको उनले बताएका छन्। किसान झैं फोहोर लेख्नुभन्दा बरु हर्क साम्पाङ झैं फोहोर लेख्नु नि, राईले सामाजिक सञ्जालमा लेखेका छन्। माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौं, माटोको टीका लगाएर देश बचाउन। फरेन्सिक परीक्षणबाट विपिन जोशीको शव पुष्टि भएको छ। हमासले सोमबार राति इजरायललाई विपिनसहित 4 जनाको शव हस्तान्तरण गरेको थियो। इजरायली सेनाले फरेन्सिक परीक्षणबाट 4 जनाको शवको पहिचान भएको पुष्टि गरेको हो। यसबारे परिवारलाई जानकारी दिएको छ। सेनाका अनुसार तेल अभिभ स्थित अबु काबिर फरेन्सिक संस्थानले अनुसन्धान पूरा गरेपछि उनीहरूको मृत्युको कारण र अवस्थाबारे अन्तिम निष्कर्ष सार्वजनिक गरिने जनाएको छ। जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते सांघातिक हमलामा घाइते भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 35 दिनपछि सार्वजनिक भएका छन्। मंगलबार सानेपा स्थित केन्द्रीय कार्यालयमा सुरु भएको पार्टी केन्द्रीय समिति बैठकमा उपस्थित हुँदै उनले सार्वजनिक उपस्थिति जनाएका हुन्। देउबासँगै पत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउबा पनि सहभागी थिइन्। भदौ 24 गते बुढा नीलकण्ठ स्थित देउबाको निजी निवासमा प्रदर्शनकारीले घर कब्जा गरी उनी र पत्नीमाथि हिंसात्मक आक्रमण गरेका थिए। त्यतिबेला सार्वजनिक भएका तस्बिर र भिडियोमा दुवैजना रगताम्य अवस्थामा देखिएका थिए। गर्दनमा धारिलो हतियारको चोट बाहेक देउवालाई 12 टंगा लागेको बताइएको छ। लामो उपचारपछि मंगलबार मात्रै उनी सार्वजनिक भएका हुन्, तर स्वास्थ्य अझ पूर्ण रूपमा सुधार नभएको परिवार स्रोतले जनाएको छ। बैठक उद्घाटनपछि बोल्दै देउवाले भदौ 24लाई नेपालको इतिहासमै भयावह दिनका रूपमा लिपिबद्ध हुने बताए। उनका अनुसार जेनजी आन्दोलनका शान्तिपूर्ण प्रदर्शनमा घुसपैठ भएपछि अवस्था नियन्त्रण बाहिर पुगेको थियो। भाद्र 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा घुसपैठ भयो, निर्दोष युवाको ज्यान गयो। उनले भने यसले सबैलाई गहिरो पीडा दिएको छ। उनले त्यस दिन देशभरका सरकारी संरचना, सुरक्षा निकाय, कार्यालय, पार्टी मुख्यालय, नेताहरूको घर तथा सञ्चार गृहमा भएको आगजनी, तोडफोड र लुटपाटप्रति चिन्ता व्यक्त गर्दै भने त्यो दिन अकल्पनीय जनधनको क्षति भयो, सम्भवतः नेपालको इतिहासकै डरलाग्दो दिन हो। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको निवास जलाइएको घटनाले आफू अत्यन्त मर्माहत भएको उनले बताए। कांग्रेसका 48 जिल्लाका कार्यालय र करिब 125 नेताको घर तथा डेरामा आक्रमण भएको उनले उल्लेख गरे। देउवाले सुरक्षा बलमाथिको आक्रमण र हात हतियार लुट्ने कार्यको विरोध गर्दै दोषीमाथि कानूनी कारवाहीको माग गरे। उनले भने नागरिक र सुरक्षाकर्मीमाथि भएको हिंसाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउनुपर्छ। देउवाले आफू र परिवारमाथि भएको आक्रमण ज्यान लिने खोजेको मनसायका साथ गरिएको बताए। सिंगो मुलुक जलेको बेला हाम्रो घरमा तोडफोड, लुटपाट र आगजनी गरियो। घण्टौंको प्रयासपछि मात्रै सुरक्षाकर्मीले उद्धार गरे। उनले भने हामीमाथि भएको शारीरिक आक्रमणपछि प्रतिष्ठा गिराउन झुटो प्रचार चलाइयो। देउवाले थपे, तर तपाईहरूको माया र कामनाले म फेरि पार्टी बैठकमा उपस्थित हुन सकेको छु। उनी अनुसार यो केवल आफ्नो परिवारमाथिको आक्रमण होइन, समग्र लोकतान्त्रिक पद्धति र कांग्रेस पार्टीमाथिको प्रहार हो। उनले आक्रमण रोक्न सहयोग गर्ने सुरक्षाकर्मी र शुभेच्छुकहरूलाई धन्यवाद ज्ञापन गरे। राजनीतिक यात्राको अनुभव सुनाउँदै देउवाले भने म लोकतन्त्रमा होमिँदा अहिलेको जस्तो सहज अवस्था थिएन। धेरै कठिनाई, जेलनेल र संघर्ष पार गरेर यहाँसम्म आएको हुँ। मेरो उद्देश्य राष्ट्र, राष्ट्रियता र लोकतन्त्र रक्षा हो। उनले स्वास्थ्य अवस्था कमजोर भएको कारण उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको घोषणा गरे। देउवाले जेनजीका सुशासन, पारदर्शिता र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी मागलाई जायज बताउँदै सरकारलाई सम्बोधन गर्न आग्रह गरे। आन्दोलनका क्रममा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना पनि गरे। उनले 15औं महाधिवेशन विधान अनुसार तोकिएको समयमा सम्पन्न गर्ने प्रतिबद्धता जनाउँदै देश र लोकतन्त्र गम्भीर संकटमा परेका बेला कांग्रेसले एकता कायम गरी उचित निकासका निर्णय लिनुपर्छ। त्यस्तै उनले देशलाई संवैधानिक बाटोमा फर्काउने उपाय निर्वाचन नै भएको उल्लेख गर्दै भने सरकारले शान्ति सुरक्षाको वातावरण तयार गर्न सके मात्र निष्पक्ष र भयरहित निर्वाचन सम्भव छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तोसीमा कार्कीले नयाँ भन्नेहरू एक ढिक्का हुनुपर्ने बताएकी छन्। अलमल गर्ने समय नभएको भन्दै कार्कीले यस्तो बताएकी हुन्। देश बनाउने नै हो भने मत क्रान्तिको लागि एकै ठाउँमा उभिन नयाँ भन्नेहरू रासोपा लगायत सबैले आफ्नो हठ त्याग्नै पर्ने जिकिर गरिन्। अलमल गर्ने समय छैन, नो if no buts, नयाँ भन्नेहरू एक ढिक्का हुनैपर्छ, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। देश बनाउने नै हो भने मत क्रान्तिको लागि एकै ठाउँ उभिन नयाँ भन्नेहरू रासोपा लगायत सबैले आफ्नो हठ त्याग्नुपर्छ। हठ के राजा महाराजा हुनुहुन्थ्यो त ओली छँदै थिए नि। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि युवा पुस्ताका लागि भनेर पार्टीभित्र आफू मात्र युवा रहन खोजेको आरोप लगाएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारसँग कुराकानी गर्दै नेता बस्नेतले महामन्त्रीहरूले विशेष महाधिवेशन पनि युवाका लागि नभएर आफ्ना लागि मागिरहेको दावी गरे। युवा पुस्ता भन्ने आफू मात्र युवा हुने, पुस्तान्तरणको कुरा गर्ने अनि विशेष महाधिवेशन भन्ने बस्नेतले भने हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ, त्यो पनि 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिले मात्रै चुन्न पाइन्छ। भनेपछि विशेष महाधिवेशन नयाँ पुस्ताका लागि छँदै छैन, यो प्रजातान्त्रिक पनि छैन। अहिले जेनजी पुस्ताको कुरा पनि धेरै उठिरहेको बेला वडादेखि केन्द्रसम्म महाधिवेशन गर्नुपर्ने बेला रहेको उनले बताए। त्यो नियमित महाधिवेशनमा मात्रै सम्भव हुने पनि बस्नेतले टिप्पणी गरे। उनले भने नियमित महाधिवेशनमा मात्रै वडा अधिवेशन, पालिका, प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश अनि केन्द्रमा चुनाव हुँदाखेरि सबै महाधिवेशन भाग लिन पाउँछन्। 4 वर्ष अगाडि उमेर नपुगेकाहरूले पनि अहिले उमेर पुगेर भाग लिन पाउँछन्। सभापति शेरबहादुर देउवाले आफू अब महाधिवेशन नलड्ने भनिरहेको र विधानले पनि नदिने बेलामा महामन्त्रीहरू बकवास गरेको पनि बस्नेतले टिप्पणी गरे। उहाँले भनिराख्नु भएको छ, बारम्बार म चुनाव लड्दिन, विधानले पनि दिन्न भनेर भनिराख्नु भएको छ भने सभापतिलाई हत्या गर्ने हिसाबले खुकुरी गर्दनमा हानेर भक्रक्क मार्सु लागेर हस्पिटलमा सुतिराखेको बेलामा यो धेरै कुरा बकवास गरेर हुन्न उनले भने। अब नियमित महाधिवेशनमा जानुपर्ने तर त्यसका लागि महामन्त्रीहरू नै तयार नभएको बस्नेतले आरोप लगाए। अझ नियमित महाधिवेशनका लागि जो जो अहिले विशेष महाधिवेशन भनेर कराइराख्नु भएको छ उसैलाई क्रियाशील सदस्यता छान्ने, व्यवस्थापन र अधिवेशनमा जानका लागि तयारी गर्ने प्रक्रियाको उहाँलाई जिम्मेवारी संयोजक बनाएको छ। उनले भने यो कुरा उनले महामन्त्री गगन थापालाई लक्षित गरेर भनेका हुन्। आफूलाई लागेको जिम्मेवारी पूरा गर्न नसके नियमित महाधिवेशन गर्नका लागि क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्ग्याउने, अहिलेसम्म जिल्ला जिल्लाको विवाद यथावत राख्ने अनि त्यहाँबाट जम्प गरेर विशेष महाधिवेशन भन्ने बस्नेतले भने। विशेष महाधिवेशनले दुईवटा कुरा गलत हुने उनले बताए। उनले भने एउटा युवा पुस्ताले भाग लिन पाउँदैनन्, दोस्रो आफ्नो अकर्मण्यतालाई छोपछाप गरेर नेतृत्वका लागि जम्प गर्न सकिन्छ कि भन्ने प्रवृत्तिको विकास हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं केन्द्रीय कमिटी बैठक बुधबार बस्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उक्त बैठक बिहान 11 बजे ललितपुरको जावलाखेलमा राखिएको जानकारी दिए। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनैतिक घटनाक्रम, समेटिएको राजनैतिक प्रतिवेदन, राजनैतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची छ। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने प्रमुख गौतमले जानकारी दिए। एमालेको यही असोज 12 गते बसेको सचिवालय बैठकले केन्द्रीय कमिटी बैठक आयोजना गर्ने निर्णय गरेको हो। नेपाल वायुसेवा निगमले यात्रु संख्या कम भएको कारण अक्टोबर 19 को काठमाडौँ गन्जौ उडान रद्द गरिएको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको प्रति ध्यानाकर्षण भएको जनाएको छ। निगमका प्रवक्ता सुभाष डाङ्गीले सोमबार एक विज्ञप्ति जारी गरी नियमित उडान तालिका बमोजिम 19 अक्टोबरको काठमाडौँ गन्जौ उडान निगमको आन्तरिक कारणले रद्द गरिएको जानकारी दिए। उक्त उडानको सम्पूर्ण यात्रुलाई वैकल्पिक व्यवस्थाबाट व्यवस्थापन गरिएको समेत निगमले जानकारी दिएका छन्। निगमले काठमाडौँ ग्वान्जो काठमाडौँ सेक्टरको नियमित उडान तालिका बमोजिम 16 अक्टोबरको काठमाडौँ ग्वान्जो उडान 68 यात्रु र 17 अक्टोबरका लागि ग्वान्जो काठमाडौँ उडान 41 यात्रुहरूको टिकट बिक्री भइसकेको जनाएको छ। यसैगरी 23 अक्टोबरको काठमाडौँ ग्वान्जो र 24 अक्टोबरको ग्वान्जो काठमाडौँ उडान क्रमशः 93 र 20 वटा टिकट बिक्री भइसकेको निगमले जनाएको छ। उक्त गन्तव्य नेपालका लागि नयाँ भएको र सो गन्तव्य पूर्ण रूपमा प्रचार प्रसार भइ नसकेको हुँदा यात्रुहरूलाई सुसूचित गर्ने कार्य जारी रहेको निगमको भनाइ छ। निगमले उक्त गन्तव्यमा टिकट बुकिङ बढ्ने क्रम रहेकाले नयाँ सेक्टर प्रवर्धनमा निगमलाई सहयोग गर्न सम्पूर्ण सञ्चार लगायतका सबैमा अनुरोध समेत गरिएको छ। स्याउ उत्पादनको केन्द्रका रूपमा परिचित जुम्लामा यस वर्ष स्याउ उत्पादन र आम्दानी दुवैमा तीव्र गिरावट देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा स्याउ उत्पादन 7,511 मेट्रिक टनले घटेको छ भने आम्दानीमा झण्डै 28 करोड 33 लाख रुपियाँको क्षति भएको छ। कृषि विकास कार्यालय जुम्लाका अनुसार यो वर्ष जिल्लामा जम्मा 13,000 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको छ, जुन विगत 2 वर्ष यताकै सबैभन्दा न्यून स्तर हो। गत वर्ष 20,511 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। उत्पादनसँगै निर्यात र आम्दानीमा पनि गिरावट आएको छ। कार्यालयका प्रमुख रामभक्त अधिकारीका अनुसार हालसम्म साउनदेखि असोजसम्म 4,725 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात गरिएको छ। मंसिर दोस्रो सातासम्म थप स्याउ बिक्रीको सम्भावना रहे पनि गत वर्षको तुलनामा आम्दानीमा भारी गिरावट आउने प्रष्ट संकेत देखिएको छ। गत वर्ष जुम्लाले 61 करोड 41 लाख रुपियाँ बराबरको स्याउ बिक्री गरेको थियो भने चालु वर्षको हालसम्मको बिक्री 33 करोड 7 लाख 50 हजार रुपियाँमा सीमित छ। बाँकी स्याउको बिक्री जारी रहे पनि कुल आम्दानीमा झण्डै 28 करोड 33 लाख 50 हजार रुपियाँ घाटा हुने अनुमान गरिएको छ। पोखरामा नक्कली पेस्तोल देखाएर लुटपाट भएको छ। पोखरामा एक युवकले पोखरा महानगरपालिका वडा नम्बर 12 शीतलादेवी बस्ने देवीकला अधिकारीलाई नक्कली पेस्तोल देखाएर सोमबार लुटपाट गरेका हुन्। नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने पर्वतको मोदी गाउँपालिका वडा नम्बर 1 घर भई पोखरा 20 भलाम बस्दै आएका सुजन विक रहेको कास्की प्रहरीले जनाएको छ। सोमबार राति 8:50 मा लुटपाट गरेका उनलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। नक्कली पेस्तोल देखाई लुटपाट गरेको भन्ने सूचना प्राप्त हुनसाथ गएको वडा प्रहरी कार्यालय रामबजार कास्कीको टोलीले उनलाई पक्राउ गरेको उनले बताएका छन्। पक्राउ परेका विकको साथबाट नक्कली पेस्तोल एक थान र निजले प्रयोग गरेको ग 13 प 5832 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको उनले जानकारी दिए। पक्राउ परेका विकमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विघटन र नयाँ अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा कम्तीमा 7वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेका अनुसार मंगलबार दिउँसोसम्म विभिन्न व्यक्तिहरूले संसद विघटन र सरकार गठन सम्बन्धी 7वटा रिट निवेदन दर्ताका लागि दिएका छन्। तर ती निवेदनहरू अझ औपचारिक रूपमा दर्ता प्रक्रियामा अघि बढेको छैन। प्रारम्भिक अध्ययन सकिएपछि मात्र दर्ता र पेशी तोक्ने प्रक्रिया सुरु हुन्छ, पाण्डेले बताएका छन्। दर्ता भएका 7 रिटमध्ये 2वटा जेन्जी प्रतिनिधिहरूद्वारा दायर गरिएका छन्। गत 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको भवनमा आगजनी हुँदा सम्पूर्ण न्यायिक सेवा प्रभावित भएको थियो। सो घटनापछि सर्वोच्चले नयाँ मुद्दा दर्ता लिएको थिएन। अहिले आएर पुनः रिट दर्ता लिन सुरु गरेको हो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकार प्रमुखको रूपमा पदभार ग्रहण गरेकी थिइन्। उनले पदभार ग्रहण गरे लगत्तै प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्, जसलाई पछि राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत दिएका थिए। त्यसयता नेकपा एमाले सहितका ठूला राजनीतिक दलहरू र केही व्यक्तित्वहरूले संसद विघटन र अन्तरिम सरकार गठनलाई असंवैधानिक भन्दै आलोचना गर्दै आएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी फुटेको छ। जनमतका असन्तुष्ट पक्षले पार्टी फुटाएर जनस्वराज पार्टी जसोपा गठन गरेका हुन्। नवगठित जसोपाको अध्यक्षमा दीपक कुमार शाह रहेका छन्। शाहलाई जनमतले पार्टी नीति विपरीत गतिविधि गरेको भन्दै साउन 22 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जनमतमा शाह उपाध्यक्ष थिए। तीनजना उपाध्यक्षहरूमा सुरज सिंह, सूर्यनारायण यादव, शम्भुनारायण शाह रहेका थिए। यस्तै जसोपाको तीन सचिवमा हेमलता देवी, सुनिल कुमार यादव र सञ्जय प्रसाद यादव रहेका छन्। नवगठित पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। नयाँ पार्टीको झण्डामा निलो, सेतो, रातो रङको ठाडो धर्का रहनेछ। आयोगले मंगलबार बसेको बैठकले जसोपालाई मान्यता दिँदै दल दर्ताका बाँकी प्रक्रिया पूरा गर्न निर्देशन दिएको निर्वाचन आयोगका शाखा अधिकृत रुद्रवीर कार्कीले जानकारी दिए। नखु कारागारबाट फरार कैदी गुल्मीबाट पक्राउ परेका छन्। जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई कारागार कार्यालय नखु ललितपुरमा रहेका गुल्मी धुरकोट गाउँपालिका 7 थेप्सेका 36 वर्षीय भरत भन्ने साजन अर्याललाई प्रहरीले पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट फरार भएका थिए। अर्याल घरमै लुकी बसिरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गुल्मी अन्तर्गतको प्रहरी चौकी मर्भुङबाट खटिएको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगबहादुर सारूले बताए। अर्याललाई पक्राउ गर्न प्रहरी सहायक निरीक्षक दीपक शाहको कमानमा खटिएको थियो। पक्राउ परेका अर्याललाई आवश्यक कारबाहीका लागि कारागार कार्यालय तमघास गुल्मीमा पठाइएको जिल्ला प्रहरीले जनाएको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 19.43 अङ्क घटेको छ। सो गिरावटसँगै नेप्से 2528मा कायम भएको छ। कारोबार खुल्दा केही बेर बजार बढे पनि आधा घण्टामै ओर्लियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 97 करोडको कारोबार भएकोमा आज 3 अर्ब 36 करोड भयो। 33 कम्पनीको मूल्य बढ्दा 214 को घट्यो भने 5 को स्थिर रह्यो। व्यापार सबैभन्दा धेरै 1.48% बढ्यो भने हाइड्रोपावर सबैभन्दा धेरै 1.71% घट्यो। निर्जीवन बीमा 1.10, माइक्रो फाइनान्स 0.79, उत्पादन तथा प्रशोधन 0.98, जीवन बीमा 0.98, लगानी 1.16, होटल तथा पर्यटन 1.11, फाइनान्स 1.40, विकास बैंक 1.0 र बैंकिङ 0.82% घटे। दुई कम्पनीको मूल्यमा 10% बढ्यो। शुभम पावर र ग्रामीण विकास बैंकको मूल्यमा 10% बढ्यो। क्रेट माइक्रोलाइफ इन्सुरेन्सको 5.86, बिन्दुवासिनी हाइड्रो पावरको 5.31, सुपरमाई हाइड्रो पावरको 4.84% बढ्यो। समाज लघुवित्तको मूल्य 10% घट्यो। सामुदायिक लघुवित्तको 7.54, माइखोला हाइड्रो पावरको 6.72, एसएन हाइड्रो पावरको 6.18 र भूगोल इनर्जीको मूल्यमा 5.13% घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, Himalayan reinsurance, CDB holdings union, hydropower र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। आजका लागि अन्तिम समाचार। प्यालेस्टाइनको गाजामा प्रभाव जमाएर बसेको लडाकु दस्ता हमासले सन् 2023 को इजरायलमा सांगीतिक महोत्सवमा सहभागी 1200 को हत्या गरेर 251 जनालाई बन्धक बनाएका थिए। त्यसपछि इजरायलले गाजा क्षेत्रमा गरेको भीषण आक्रमणबाट 67,000 भन्दा बढीले ज्यान गुमाए। यही द्वन्द्व गत शुक्रबारदेखि स्थगित भएको हो। यसैले शुक्रबार संसारका लागि, विशेष गरी इजरायली र गाजावासीका लागि विशेष हर्षको अवसर बन्न पुग्यो। दुर्भाग्य हालै मात्र देशमा कहिल्यै नभएको विध्वंस भोगेका नेपालीका लागि भने शुक्रबार थप दुःखद समाचार लिएर आयो। हमास लडाकुहरूले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई पर्खेर बसेका उनको परिवार लगायत नेपालीले उनी जीवित नरहेको दुःखद समाचार सुन्नु पर्यो। नेपालीहरू पनि गाजामा उत्पन्न मानवीय संकटबाट चिन्तित थिए, तर आफूसँग सरोकार नभएको युद्धमा बन्धक बनाइएका जोशीको हमासबाट भएको हत्याले संघर्ष रोकिएको समाचारले पनि खासै उत्साहित बनाउन सकेन। विपिन जोशी इजरायलमा अध्ययनरत थिए। बन्धक बनाइएदेखि नै नेपाल सरकार र उनका परिवारले विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरिरहेका थिए। निहत्था र निर्दोष विपिनको कायरतापूर्वक हत्या गर्नेहरूले उनका बारेमा सूचना समेत लुकाइराखे। परिवार र इजरायली स्थित नेपालका राजदूतलाई इजरायली सेनाले उनी जीवित नरहेको सूचना नदिँदासम्म पनि विपिनको व्यग्रतापूर्ण प्रतीक्षा भइरहेको थियो। यसले पनि विपिनको परिवार र नेपाली जनमानसलाई थप व्याकुल बनाएको हो। कम्तीमा विपिनका हत्यारा कायरहरूले बेलैमा जानकारी दिएका भए परिवारजनले यति धेरै मानसिक यातना त भोग्नुपर्ने थिएन। विपिन लगायत नेपाली विद्यार्थीहरू बन्धक बनाइएपछि देशभित्र भने एक प्रकारको ऐक्यबद्धता देखिएको थियो। त्यस्तै इजरायल सरकार र इजरायली जनताबाट पनि खोज तलासमा नेपाल सरकार र उनको परिवारलाई मानवीय सहयोग गरेर सद्भाव देखाइरह्यो। यसका लागि नेपाल इजरायलप्रति कृतज्ञ हुनुपर्छ। यद्यपि गाजामा इजरायली आक्रमणबाट उत्पन्न मानवीय सङ्कट तत्काल रोकिनुपर्छ भन्ने मान्यतामा नेपाल अडिग नै रह्यो। यता नेपालमा पनि सामाजिक सञ्जाल र समाचार पत्रिकाहरूमा पनि विपिनका सम्बन्धमा अपुष्ट समाचार दिएर भ्रम उत्पन्न गराउने प्रवृत्ति देखियो। सम्भवतः यस दुखद घटनाले नेपालका सञ्चारकर्मीले पनि कम्तीमा संवेदनशील मानवीय विषयमा भ्रम फैलाउन पीडादायक हुन्छ भन्ने ज्ञान लिनु उचित हुनेछ। विपिनको कायरतापूर्वक गरिएको हत्याको भर्त्सना गर्दै हामी उनीप्रति हार्दिक श्रद्धाञ्जली र शोकसन्तप्त परिवारमा समवेदना प्रकट गर्छौं। नेपाल सरकारको पनि विपिनको हत्याको निन्दा गर्नु उचित हुनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
यो जेनजी आन्दोलन पश्चात भएको छैन, यो पहिलो बैठक हो। यो बैठकमा एजेन्डा आउने विषयमा अब हामी भित्र पुगेपछि मात्र थाहा होला। हिजो मैले भनिहालेँ, हिजोसम्म तयार भएको छैन, आज तयार होला।
सभापतिज्यू पनि आउनुहुन्छ नि आज, होइन?
सभापति आउनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य लाभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँ आउनुहुन्छ र बैठक सुरुवात हुन्छ। उहाँले आफ्ना केही धारणाहरू राख्नुहुन्छ, राखेर चाहिँ उहाँ सायद आरामको लागि फर्किनुहुन्छ। अब तपाईँले सुनिहाल्नु भएको छ
अब सभापति को बन्ने भन्ने जुन विषय पनि चर्चामा छ।
सभापति यो नेतृत्व परिवर्तनको कुरा नि, यो पार्टीको आफ्नो विधान छ, विधि छ।
नेतृत्व परिवर्तनको चर्चा छ।
त्यो हिसाबले अहिले यहाँ बाहिर चर्चामा आएको विशेष अधिवेशन, नियमित अधिवेशन यस्तै कुरा छैन, तपाईँले सुन्नुभयो। त्यही भित्र को लिडरसिप भन्ने कुरा होला। अब पार्टीको चलन अनुसार सभापतिज्यूले ल अरू कसैले गर भन्ने बेलामा कार्यवाहक सभापति दिने चलन हुन्छ। त्यो कार्यवाहक सभापति सायद अब दिने विषयमा उहाँ क्लियर हुनुभएको छ जस्तो हामीले बुझ्छौँ बाहिरबाट हेर्दाखेरि। साथै उम्मेदवार युवा पुस्ता भन्ने, आफू मात्र युवा हुने, मलाई भन्नुहुन्छ भने म मेरो जिल्लामा 29 वर्षको ठिटोलाई प्रदेश सभाको टिकट दिएर चुनाव जिताएको मान्छे हुँ। अब यहाँ महिलाका कुरा आउँछ। यो प्रदेशभरिमा दुईटा महिलाले चुनाव जित्नु भएको छ, त्यो मध्येमा एउटा महिला सिन्धुपाल्चोकबाट जिताएर ल्याएको छौँ हामीले, है।
हजुर,
मलाई त महिला र युवाको कुरा सोध्नै परेन। अब मैले भन्न पर्ने कुरा चाहिँ के हो भने युवाको कुरा गर्ने, अनि पुस्तान्तरणको कुरा गर्ने, अनि त्यसपछि विशेष महाधिवेशन भन्ने। अब हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ। त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै चुन्न पाइन्छ। भनेपछि विशेष महाधिवेशन नयाँ पुस्ताका लागि छैन र यो प्रजातान्त्रिक पनि छैन। किन छैन भन्दाखेरि अब अहिले जेनजी पुस्ताको कुरा पनि धेरै उठिरहेको बेलामा तपाईँले युवा भनिहाल्नुभयो। वडादेखि काङ्ग्रेसको विधानले वडादेखि चुनाव भएर वडा अधिवेशन, पालिका, प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश, 7वटा मध्येको प्रदेश अनि केन्द्रीय अधिवेशन हुँदाखेरि सबैले चुनावमा भाग लिन पाउँछन्। 4 वर्ष अगाडि उमेर नपुगेहरूले पनि अहिले उमेर पुगेर भाग लिन पाउँछ। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पार्टीले निर्णय के गर्छ त्यो आफ्नो ठाउँमा छ। मलाई भन्नुहुन्छ भने सुन्नुहोस्,
सभापति नै दोहोरिनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
सभापति त चुनावै लड्नुहुन्न नि। अब उहाँले भनिरहनु भएको छ बारम्बार, म चुनाव लड्दिनँ, विधानले पनि दिँदैन भनेर उहाँ भनि नै रहनु भएको छ भने सभापतिजीलाई हत्या गर्ने हिसाबले खुकुरी गर्दनमा हानेर भक्लक्क मार्छु भनेर चाहिँ लागेर चाहिँ हस्पिटलमा आएको बेला यो धेरै कुरा गरेर बकवास गरेर फाइदा छैन। कुरा के हो भने नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्छ। अझ म तपाईँलाई प्रष्ट भाषामा भन्ने हो भने नियमित महाधिवेशन गर्नका लागि जो जो पदाधिकारी अहिले विशेष महाधिवेशन भनेर कराइरहनु भएको छ उहाँहरू मध्येकै एकजनालाई क्रियाशील सदस्य छानबिन, व्यवस्थापन र अधिवेशनमा जानको लागि तयारी गर्ने प्रक्रियाको उहाँलाई जिम्मेवारीपूर्ण ढङ्गबाट संयोजक बनाएको छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामी नियमित महाधिवेशन चाँडोभन्दा चाँडो गर्नुपर्छ। त त्यसको लागि काङ्ग्रेसको क्रियाशील सदस्यताको विवाद समेत पनि अहिले जिल्ला जिल्लामा टुङ्गिएको छैन। त्यसलाई जुन टुङ्ग्याएर अब अहिले भएकाले गर्न सक्नु भएन, उहाँहरू समेत मिलेर अलिकता ठुलो त्यो कमिटी बन्नुपर्छ। बनेर चाँडोभन्दा चाँडो सकिन्छ यही मङ्सिरमा नियमित महाधिवेशनमा जाउँ। सक्दैन भनेदेखि कति महिना थप्नुपर्ने थपौँ, तर नयाँ पुस्तालाई, नयाँ पिँढीलाई, युवालाई सबैलाई समेटेर अधिवेशन गरेर तलदेखि वडादेखि केन्द्रसम्म नेतृत्व छान्नुपर्छ। यो आफूलाई लागेको जिम्मेवारी पुरा गर्न नसक्ने, नियमित महाधिवेशन गर्नका लागि क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्ग्याउने, अहिलेसम्म जिल्ला जिल्लाको विवाद यथावत राख्ने अनि त्यहाँबाट जम्प गरेर विशेष महाधिवेशन गर्दा हुन्छ। यो विशेष महाधिवेशनले दुईटा कुरा गलत हुन्छ। एउटा, नयाँ पुस्ताले भाग लिन पाउँदैन। दोस्रो, आफ्नो अकर्मण्यतालाई छोपछाप गरेर यो नेतृत्वको लागि जम्प गरेर हिँड्न पाइन्छ कि भनेर जुन खेल्न खोज्ने हो त्यो प्रवृत्तिको विकास हुन्छ। महामन्त्रीजीहरू मध्येमा एकजनाले पाउनु भएको छ त्यो जिम्मेवारी। सबभन्दा बढी कराएर विशेष महाधिवेशन पनि उहाँ हो। तपाईँहरू किन बुझ्नु?